नमस्कार, ह्याप्पी गुड मर्निङ। र आजको हाम्रो यस कार्यक्रम सञ्चालन गरिरहनु भएको हाम्रो तारानाथ सर र होस्टमा पनि उहाँले नै साथ सहयोग गरेर आज हामीलाई एउटा सिक्ने एउटा एकदमै मौका दिनुभएको छ र एकदम सिकाउने पनि उहाँले भइरहनु भएको छ। र तपाईँ हामी एकदमै यस ठाउँमा सिक्न पनि एकदमै पाइरहेका छौँ र हाम्रो तारानाथ सरलाई म हृदयदेखि नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, किनकि हामीलाई एउटा ड्युटीको बावजुद पनि यस्तो अमूल्य समय प्रदान गरेर आज हामीलाई दिन रात पनि नभनिकन आफ्नो एउटा बिजी व्यस्तताको समय पनि हामीलाई खर्चेर आज एउटा एकदमै सिक्ने मौका दिनुभएको छ। म एकदमै हृदयदेखि धन्यवाद पनि व्यक्त पनि गर्न चाहन्छु फेरि पनि। र यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण ग्रेट सर मिस म्याडमहरूमा रात्रिकालीनको ह्याप्पी गुड मर्निङ रिएक्सन पनि भन्न चाहन्छु। र मेरो नाम शोभा खनाल, हाल म नेपालबाट मेरो चितवन जिल्लामा म स्टार डायमन्ड मेरो 2 वर्ष पुरा भयो र 3 वर्षको रनिङमै छु म। र म एउटा डिएक्सनमा आबद्ध भएको पनि म एउटा स्वास्थ्यकै कारणले गर्दाखेरि म आबद्ध भएको छु। र स्वास्थ्यकै कारणले गर्दा गर्दै आज आफूले खाँदै गर्दाखेरिको अनुभवहरू मैले तपाईँमा सेयर गर्न गइरहेको छु, किनकि हामी एउटा आफ्नो स्वास्थ्यलाई माया गर्ने व्यक्ति भइसकेपछि एकदमै तपाईँ हामीको महत्त्व स्वास्थ्य नै हामीले बुझ्दा रहेछौँ। त्यस कारणले एकदमै मैले पनि आज एउटा आफ्नो स्वास्थ्यलाई बुझेर यस ठाउँलाई मैले पाएर आज म स्टार डायमन्ड जस्तो पद पनि म नेपालबाट नै म हासिल गरेको छु। किनकि हामीलाई एउटा होइन विश्वास पनि चाहिँदो रहेछ, तपाईँ हामीको एउटा विश्वास पनि ठुलो हुँदो रहेछ। किनकि हामी जुनसुकै क्षेत्रमा होइन जुनसुकै हामीले ठाउँ पाउँदा पनि तपाईँ हामीले एउटा विश्वास हाम्रो एकदमै ठुलो हुँदो रहेछ। किनकि हिजोको दिनमा मैले यसलाई विश्वास नगरेको भए म आज यस ठाउँमा पनि म उपस्थित हुन सक्ने थिएन, तपाईँ सामु यसरी बोल्न सक्न पनि थिएन होला र म स्वस्थ पनि हुने थिएन र मेरो घर फ्यामिलीलाई पनि म स्वस्थ राख्न पनि पक्कै पनि मैले थिएन होला होइन। आफ्नो स्वास्थ्यकै महत्त्व हुँदो रहेछ। हामी आफ्नो स्वास्थ्य बुझ्ने व्यक्तिहरूलाई, जुन कि मैले पनि यही आफ्नो स्वास्थ्यलाई बुझेर आज म होइन अर्ग्यानिक खाना मैले पाएको छु। म यसलाई कहिले पनि म पछाडि पार्ने छैन, म सधैँ नै म अगाडि बढाएर नै म अगाडि बढ्छु भन्ने मेरो आफ्नो प्रतिबद्धता नै छ होइन। तपाईँ हामीले एकदमै आफूलाई एउटा आत्मविश्वास हामीलाई चाहिँदो रहेछ, जुन कि मैले गरिरहेको काम, मैले खाइरहेको खाना म एकदमै मैले राम्रो खाइरहेको छु, मैले राम्रो काम गरिरहेको छु भनेर तपाईँ हामीलाई विश्वासमा भयो भने हामी पक्कै पनि हामी अगाडि बढ्न पनि हामीलाई सफलता हामी एउटा हुँदो रहेछौँ। त्यस कारणले तपाईँ हामी जुनसुकै क्षेत्रमा आबद्ध भइसकेपछि हामीलाई एउटा विश्वास, अनुशासन र लगनशीलता अनि धैर्यता पक्कै पनि तपाईँ हामीलाई चाहिन्छ। यति हामीले यति कुराहरूलाई मनन गरेर तपाईँ हामीले होइन यस्तो प्रोडक्टहरू सेवन गर्दै जाँदाखेरिको अनुभव आफ्नो इष्टमित्र, आफ्नो छरछिमेकलाई हामी बाँड्न पाउँदा अत्यन्त हामी खुसी पनि र स्वास्थ्य पनि एकदमै हुनेछौँ होइन। स्वास्थ्य समृद्धि एउटा खुसी पाउने ठाउँ हामीले रोजिरहेका छौँ। यसलाई त मैले पनि होइन नबुझिकन हिँडेको भए, मैले यस प्रोडक्टलाई मैले सेवन नगरेको भए आज म यसरी तपाईँ सामु म पक्कै पनि बोल्न सक्ने एउटा क्षमता पनि हुन्थेन होला। र मैले आफ्नो स्वास्थ्यकै कारणले गर्दाखेरि प्रोडक्टलाई पनि मैले एकदमै अनुभव गरेर होइन आफूलाई प्रोडक्टले पनि एकदमै काम गरिरहेको र म प्रोडक्टप्रति एकदमै विश्वास पनि छु। किनकि होइन हामीलाई यसले कुनै पनि होइन यो प्रोडक्टहरू खाँदाखेरि एउटा साइड इफेक्टहरू पनि केही पनि नपार्ने भएकोले गर्दाखेरि तपाईँ हामीले जस्तो व्यक्तिले पनि खाँदा एकदमै यसलाई कुनै डक्टरको होइन अनुमति बिना पनि नचाहिने होइन यस्तो प्रोडक्टहरू छ। तपाईँ हामी जस्तो सुकै व्यक्तिले पनि एउटा खान सक्ने या गर्न सक्ने होइन, कुनै अब रोजगारी नभएका व्यक्तिले पनि यसलाई होइन अगाडि बढाउन सक्ने होइन, धनीले पनि यसलाई खान सक्ने, गरिबले पनि खान सक्ने, यस्तो जिरोबाट हिरो बन्ने एउटा यस्तो प्रोडक्टहरू हामीले पक्कै पनि हामीले बुझ्न सक्यौँ भने अवश्य पनि तपाईँ हामी आफ्नो एउटा स्वास्थ्यका साथसाथै भोलिका दिनमा आउने एउटा आफूलाई इन्कम पनि हुने यस्तो हामी क्षेत्रमा आबद्ध भइसकेपछि तपाईँ हामीले एकदमै बुझ्नुपर्नेछ।
कि एकदमै तपाईँ हामी प्रोडक्टप्रति पनि विश्वास गर्नुपर्दछ, कम्पनीप्रति पनि एकदमै हामीले विश्वास गर्नुपर्दछ होइन। जुन कि 10-10 वर्ष लगाएर होइन पत्ता लगाएको 10-10 वर्षसम्म पत्ता लगाएर हामी माझ आएको प्रोडक्टहरू हो, जुन कि तपाईँ हामीले एकदमै यसलाई विश्वासका साथ हामीले गर्न सक्नु पर्यो होइन। विश्वासका साथ आफूले प्रोडक्ट सेवन गर्न सक्नु पर्यो र हामीले यसको साथसाथै आफूले एकदमै होइन प्रोडक्ट हामीले खाना त खान्छौँ, त्यो कसरी खाइरहेका छौँ यो पनि हामीले बुझ्नु पर्यो। प्रोडक्ट खान्छौँ खान्छौँ, हामीले खानपानलाई पनि आफूले ध्यान दिएन भने फेरि त्यस्तो व्यक्तिहरूले प्रोडक्टले काम गरेन पनि हामीले भन्न सक्छौँ। हो, यस्तो तपाईँ हामीले आफूले कसरी होइन प्रोडक्टहरूलाई युज गरिरहेको छु र मैले कस्तो आफूले कतिको डोजले हामी खानुपर्ने हो, यो यस्ता यस्ता कुराहरू तपाईँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँ हामीको शरीर अहिले होइन एकदमै केमिकलले भरिएको शरीर छ, जुन कि हामीलाई अर्ग्यानिक खाना चाहिएको छ। यो अर्ग्यानिक खानाहरूलाई तपाईँ हामीले बुझ्न सकेन भने होइन, तपाईँ हामीको शरीर भएन भने तपाईँ हामीको होइन सन्तानलाई सुखी पनि राख्ने छैनौँ होइन, खुसी पनि हामीले राख्ने छैनौँ। यसरी नै तपाईँ हामीले एउटा स्वास्थ्यको एकदमै महत्त्व हामीले बुझ्नुपर्नेछ। हामीले अब एउटा स्वास्थ्यको महत्त्व बुझ्यौँ भने पक्कै पनि तपाईँ हामी आफू सफलतातिर पक्कै पनि हामी गइन्छ। त्यस कारणले तपाईँ आफू पहिला आफू स्वास्थ्य बनाऊ होइन, अनि आफ्नो घर परिवारलाई स्वास्थ्य राखौँ। त्यति राख्नुको साथसाथै हामीले त्यसबाट आउने इन्कमहरू पनि हामीलाई पाउने त छँदैछ होइन। यस कारणले हामी एकदमै यसप्रति चाहिँ विश्वासको साथ हामी लाग्नुपर्छ। एउटा सबभन्दा ठुलो हामीलाई विश्वास हामीप्रति हुन पर्यो, प्रोडक्टप्रति हामी विश्वास हुन पर्यो होइन। तपाईँ हामीलाई प्रोडक्टप्रति विश्वास भयो भने पक्कै हामी यसप्रति हामी सफलता पक्कै हासिल गर्न सक्दछौँ। अहिलेको होइन 21औं शताब्दीमा तपाईँ हामीलाई होइन हामी कति पिछडिएर होइन हामी कति रोजगारीमा भौतारिएर हामी खाडी मुलुकतर्फ हामी हिँड्दैछौँ र त्यहाँ गएर होइन हामी कति दबाबमा परेर हामी काम गर्नु परेको हुन्छ होइन। यस्तो हामीले कम्पनी पाउँदा पाउँदा तपाईँ हामीले नबुझेर होइन हिँड्यौँ भने भोलि अवश्य पनि झन् हामीलाई दुःखदायी आपतकालीनहरू आइपर्ने हुन्छ। यस्तो कम्पनी आबद्ध भइसकेपछि हामीले बुझ्नु पर्दछ, जुन कि म एकदमै राम्रो ठाउँमा आएको रहेछु र मैले एकदमै विश्वास गरेर म यसलाई लागि पर्नेछु होइन, मैले एउटा लगनशील म गर्नेछु, म धैर्यता अवश्य पनि लिनेछु भनेर हामी अवश्य यसलाई हामीले मनन गर्न सक्यौँ भने अवश्य तपाईँ हामीलाई भोलिको दिनमा आफ्नो भावी सन्ततिहरूलाई हामीले होइन हामीले छोडेर आफ्नो घर परिवार साथ छोडेर हामी विदेश हिँड्नुपर्ने छैन होइन। तपाईँ हामीलाई आफ्नै घर परिवारमा एउटा सिस्टम बनाएर हामी विदेशबाट नेपाल आएर हामीले सिस्टमबद्ध तरिकाले गरेर आफ्नो सन्तानहरूलाई एकदमै होइन आफ्नो सन्तानका साथ हामी रमाउँछौँ, आफ्नो सन्तानहरू खुसी हुनेछन्, आफ्नो सन्तानहरू स्वस्थ हुनेछन्। हो, यसरी तपाईँ हामीले यस्तो कुराहरूलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, जुन कि मैले एकदमै म परिश्रम गर्छु है, म यो प्रति लागिसकेपछि म यसलाई आँखा चिम्लेर म लगनशील हुन्छु, म एउटा कडा मेहनतै गर्छु होइन। तपाईँ हामी यसमा छिरिसकेपछि हामीले मेहनत गर्नै पर्छ होइन, परिश्रम गर्नु नै पर्छ। जुनसुकै काम गर्दाखेरि पनि तपाईँ हामीले मेहनत नगरिकन हामीले फल पाउँदैनौँ, तपाईँ हामीले मेहनत गरेकै फल पाउने हो। त्यस कारणले हामी एकदमै यसप्रति हामी डिस्ट्रिब्युटर एउटा कोड लिइसकेपछि मात्रै म डिएक्सनको मेम्बर हो भनेर मात्रै पनि हामीले हुँदैन। यसप्रति हामीले चाहना गरेर हामीले लगनशील भएर होइन हामीले प्रोडक्टहरू युज गरेर र आफ्नो साथीभाइलाई आफ्नो इष्टमित्रलाई प्रोडक्टहरू युज गर्न हामीले सिकाएर हामीले अगाडि बढ्ने हो। यसरी तपाईँ हामीले होइन यसरी नै अगाडि बढेको हामीले अगाडि बढेर आफूले खाएको खानाबाट हामीले एउटा सिस्टमबाट होइन एउटा इन्कम पाउँछौँ भने हामी अवश्य पनि यस्तो कुराहरूलाई एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। यस्तो स्वास्थ्य समृद्धि खुसी पाउने अहिलेसम्मको कुनै पनि होइन सिस्टम छैन, कुनै पनि यो कम्पनी छैन होइन। यो एकदमै होइन संसारकै लार्जेस्ट कम्पनी, संसारकै नम्बर 1 कम्पनी रहेको छ, जुन कि होइन डाटुक डाक्टर लमसिनजीले होइन उहाँले एउटा हिजोको दिनमा एउटा कठिनाइ आइपरे पनि तपाईँ हामीलाई यस्तो सिस्टम ल्याइदिनु भएको छ, यस्तो अर्ग्यानिक खानाहरू हामीले पाइरहेका छौँ। उहाँलाई त हामीले मनन गर्नुपर्दछ, दिनरात सधैँ उहाँलाई सम्झिनु नै पर्नेछ। किनकि एउटा व्यक्तिले गर्दाखेरि आज हामी संसारभरिका मान्छेहरूलाई एउटा चिन्ने मौका पनि हामी पाएका छौँ। यसरी तपाईँ हामीलाई एउटा सम्बन्ध होइन, एउटा सम्बन्ध समधुर गर्ने हामीलाई ठाउँ मिलाइदिनु भएको छ। हो, तपाईँ हामी यस्तो नराम्रो कम्पनी भए, नराम्रो प्रोडक्टहरू भए होइन, तपाईँ हामी आज यसरी एउटा राम्रो राम्रो अनुभवहरू होइन, राम्रो राम्रो ज्ञान नलेजहरू पक्कै पनि हामीले लिन सक्ने थिएनौँ, बाँड्न सक्ने थिएनौँ होइन, दिन सक्ने थिएनौँ। यसरी तपाईँ हामी यसरी बुझ्नु पर्दछ। पक्कै पनि यस्तो सिस्टम, यस्तो कम्पनी, यस्तो प्रोडक्ट राम्रो रहेछ होइन, यसलाई त हामीले एकदमै मनन गर्नुपर्ने रहेछ र भोलिका आफ्नो सन्ततिहरूलाई मैले सुखी समृद्धि खुसी राख्छु है त भनेर हामी लागि पर्नुपर्ने हुन्छ होइन। आफ्नो सन्तानहरूलाई होइन भोलिको दिनमा एउटा केही भयो भने तपाईँ हामीलाई कति पीडा हुन्छ होइन, तपाईँ हामीलाई मनमा कुनै शान्ति मिल्दैन होइन। हामीलाई अहिले आफू स्वास्थ्य पनि छौँ, मेरो आफ्नो परिवारहरू स्वास्थ्य पनि छौँ भने हामी कति खुसी छौँ होइन, हामीलाई कति मनमा आनन्द हुन्छ, कति शान्त मिल्नेछ। त्यस कारणले हामी एकदमै बुझ्नुपर्ने हुन्छ, मैले राम्रो सिस्टम पाएको छु, मैले राम्रो खाना पाएको रहेछु भनेर तपाईँ हामीले मनन गर्न सक्यौँ भने, हामीले धैर्य गर्न सक्यौँ भने र हामीले लगनशील गर्न सक्यौँ भने अवश्य तपाईँ हामी भोलि अर्काको देशमा गएर कुनै नोकर गर्नुपर्ने नै छैन होइन। आफैले आफूले यसैलाई हामीले बिजनेस ठानेर हामी गर्न पनि सक्छौँ र आफ्नो सिस्टम पनि बनिरहेको हुन्छ। र तपाईँ हामीलाई घरमा होइन, तपाईँ विदेश बसेर आए पनि घरमा एउटा सुती सुती बन्ने एउटा इन्कम बनिरहेको हुन्छ। त्यस कारणले तपाईँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। हेर्नु त, यसमा तपाईँ हामीले एक कक्षा नपढेको व्यक्तिले पनि यसमा हामी आबद्ध हुन सक्ने रहेछौँ होइन। तपाईँ जुनसुकै अरू क्षेत्रमा तपाईँ आबद्ध हुन सक्नुहुन्छ त हामीलाई +2 एसएलसी पास नगरिकन हाम्रो कुनै पनि ठाउँमा हामी छिर्न सक्ने छैनौँ। त्यस कारणले हामीले यस्तो यस्तो कुराहरू बुझ्नु पर्दछ। हामी यस्तो एउटा नपढेको व्यक्तिले पनि होइन छिरेर हामीले डिएक्सन गर्न सक्ने रहेछौँ र अहिले डिग्री पढेको व्यक्तिहरूले पनि होइन खान नसकेको इन्कम होइन यहाँ कतै पनि 2-3 कक्षा पढेकोले पनि यहाँ खान सक्नु भएको छ कि त्यस्तो इन्कम छ यसमा। हो, यस्तो हामीले एकदमै बुझ्नु पर्दछ, हामीले एकदमै गहिरेर हामीले बुझ्नु सक्नु पर्दछ होइन। यस्तो सिस्टम छ, तपाईँ हामीलाई यसमा कुनै पनि सर्टिफिकेट नचाहिने होइन, धनीले पनि गर्न सक्ने, गरिबले पनि गर्न सक्ने कति राम्रो सिस्टम, समानता सबैलाई, न जात न भात होइन, सबैलाई समानतामा सबैलाई समेटिएर एउटा एकदम राम्रो सिस्टम ल्याइदिनु भएको छ। हाम्रो डाटुकलाई हामीले सधैँ सम्झिरहनु पर्ने हुन्छ होइन। उहाँले नै गर्दाखेरि आज यस्तो राम्रो सिस्टम बनाइदिनु भएको छ। यस्ता हामीलाई होइन, तपाईँ हामीलाई यसमा तपाईँ हामीको फुल टाइम यसलाई हामीले सदुपयोग गर्नुपर्ने छैन। तपाईँ हामीको एउटा होइन, तपाईँ हामी यहाँ कति ड्युटीमा छौँ होइन, कति आफ्नो पेसामा छौँ, हो त्यसलाई हामीले आफ्नो पेसालाई साइडमा राखेर यसलाई थोरै बचेको समयलाई हामीले यहाँ सदुपयोग गरिरहेका छौँ होइन। त्यस कारणले यस्तो ठाउँ छ जुन कि थोरै समयले पनि हामी डिएक्सन गर्न सकिँदो रहेछौँ भनेर एकदमै हामीले बुझ्न सक्नु पर्यो। हाम्रो समय खेर गएको समयलाई यहाँ सदुपयोग गर्ने तपाईँ हामी अहिले होइन सामाजिक सञ्जालमा कति टिकटकहरू बनाएर हामीले समयहरू खर्च गरिरहेका हुन्छौँ। त्यो टिकटकले हामीलाई तपाईँ हामीलाई एउटा नकारात्मक सोचतिर लैजान्छ होइन। हाम्रो यो डिएक्सनको परिवारमा छिर्न सक्यो भने कति राम्रो सकारात्मक कुराहरू हाम्रो दिमागमा आइरहेको हुन्छ होइन, कति आफ्नो मनमा आनन्द भइरहेको हुन्छ, हामीले कति राम्रा राम्रा ज्ञानहरू पाइरहेका हुन्छौँ होइन। त्यो टिकटकमा गयो नकारात्मक कुराहरू हा ही गर्ने त्यस्ता कुराहरू हुन्छन्, त्यस्तालाई हामीले हटाएर होइन डिएक्सनलाई हामीले यस डिएक्सनमा आबद्ध भएर हामीले डिएक्सनमा एकदम अनुभव नलेजहरू हामीले लिन सक्छौँ। हो यतातिर तपाईँ हामीले एकदमै सकारात्मक सोच राखेर हामीले हिँड्न सक्यौँ भने अवश्य तपाईँ हामीको जीवन सफलतातिर लम्किरहन्छ। किनकि तपाईँ हामीको मन होइन, तपाईँ हामीको सोच एकदम सकारात्मक पनि हामीलाई हुनु एकदम पर्दछ होइन। सकारात्मक भयो भने तपाईँ हामीको जीवन हामी सफलतातिर अवश्य पनि हामीलाई धकेलिन्छ। त्यस कारणले तपाईँ हामी एकदमै बुझ्नुपर्ने हुन्छ अहिलेको अवस्था होइन। अब जुन कि हामी डिएक्सनमा आबद्ध भइसकेपछि होइन, तपाईँ हामीले आफूले गर्नुपर्ने काम कर्तव्यहरू त छँदैछ। यसमा तपाईँ हामीले अवश्य पनि हामी यसमा छिरेपछि हामी के गर्नुपर्छ के गर्नु पर्दैन तपाईँ हामीलाई अवश्य थाहा भइरहेको छ। त्यस कारणले तपाईँ हामीले एकदमै बुझ्नु पर्दछ। म एकदम राम्रो ठाउँमा रहेछु होइन, मेरो घर फ्यामिलीलाई म भोलि अवश्य सुख प्राप्ति गर्नेछु होइन, म एउटा स्वास्थ्य हुनेछु, मेरो परिवारलाई म स्वास्थ्य एकदमै राख्नेछु। भोलिको दिनमा आफ्नो हस्पिटलको बेडमा गएर हामी सुत्न नपरोस् होइन। भोलि तपाईँ हामीलाई हस्पिटलको बेडमा गएर सुत्दाको अवस्था कस्तो हुँदछ हो, यस्तो कुराहरू तपाईँ हामीलाई मनमा लागोस्। आफूलाई मनमा लागेर त्यस्तो मनमा लागिसकेपछि तपाईँ हामीले पक्कै पनि म यस क्षेत्रमा सफलता हुन्छु है, भोलिको मेरो सन्तानहरूलाई केही पनि दुःख पीडाहरू आइ नपरोस् है भनेर तपाईँ हामीले एकदमै यसमा लागि परौँ होइन। एकदमै हामीले सोच्नु पर्यो, हामीले एकदमै गहिरेर हामीले यसमा लाग्नु पर्यो। तपाईँ हामीले यसलाई डिएक्सनको कार्ड मात्रै हामीले गोजीमा हालेर हिँड्यौँ भने मात्र त हामीलाई केही पनि हुँदैन होइन। तपाईँ हामीले परिश्रम पनि गर्नु पर्यो होइन, आफ्नो साथीभाइहरूलाई भन्नु पर्यो, आफ्नो इष्टमित्रहरूलाई भन्नु पर्यो होइन। स्वास्थ्य एउटा स्वास्थ्य नै धर्म हो। अहिले हामीले धर्म पनि यहाँ कमाइरहेका छौँ। कसैलाई होइन बिरामी भएर उहाँहरूलाई कति हस्पिटलको प्रोडक्टले खाँदा पनि भइरहेको छैन हो, उहाँहरूलाई हामीले डिएक्सनको अर्ग्यानिक प्रोडक्टहरू दिएर उहाँहरूलाई केही एउटा शान्ति मिल्ने होइन, उहाँहरूको रोग बिसो हुने, उहाँहरूको रोगलाई हामीले निको पारिरहेका छौँ भने हामीले धर्म पनि यहाँ गरिरहेका छौँ होइन। तपाईँ हामीले यहाँ धर्म पनि हामीले कमाइरहेका छौँ। हाम्रो यस्तो मानवता पनि हाम्रो एकदमै यहाँ धर्म पनि छ, हाम्रो एकदमै यो राम्रो एकदमै सिस्टम छ होइन। राम्रो हामीले एउटा राम्रो कम्पनी पाएका छौँ, राम्रो प्रोडक्ट पाएका छौँ। यस्तो राम्रो प्रोडक्ट, यस्तो राम्रो कम्पनी तपाईँ हामीले बुझ्न सकेनौँ भने अवश्य तपाईँ हामीको जीवन कहिले पनि हामी सफलता कुनै पनि हामीले काम गर्न सक्दैनौँ। त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टम पाएका छौँ, एकदम राम्रो कम्पनी पाएका छौँ, एकदम राम्रो खाना पाएका छौँ। यसैलाई तपाईँ हामीले अगाल्यौँ भने भोलि अवश्य पनि तपाईँ हामीको जीवन हाम्रो सफलता हाम्रो नर्कमा जाने छैन। त्यस कारणले तपाईँ हामीले एकदमै बुझ्नु पर्दछ, जुन कि होइन धनीले पनि एउटा होइन उस्तै सम्मान पाउने होइन, गरिबले पनि उस्तै सम्मान पाउने, आफ्नो मान सम्मान इज्जत होइन तपाईँ हामी सबै पाउने होइन। त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टम राम्रो प्रोडक्टमा आएका छौँ। हामीले एकदमै बुझ्नु सक्नु पर्यो होइन, हामीले एकदमै अध्ययन पनि हामीले गर्नु सक्नु पर्यो यो प्रति। त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टम पाएका छौँ, यसलाई नै फलोअप गर्दै जानुहोस् होइन। यसलाई सिस्टमबद्ध तरिकाले गर्दै जाँदाखेरि यहाँ कोही पनि असफल हुने ठाउँ छैन। हामी सिस्टमबद्ध तरिकाले नगएको कारणले गर्दाखेरि, हामीले प्रोडक्ट खान नजानेको कारणले गर्दाखेरि आज तपाईँ हामी बिचमै गएर पनि कति सर मिस म्याडमहरू हराइरहनु भएको छ। जुन कि त्यो कारण चाहिँ तपाईँ हामीमा एउटा मनमा शान्ति पनि, एउटा मनमा धैर्यता पनि नभएको कारणले गर्दाखेरि र प्रोडक्टहरूको युज गर्न नजानेको कारणले गर्दा, सिस्टम फलोअप गर्न नजानेको कारणले गर्दाखेरि पनि आज बिचबिचमै गएर हराइरहनु भएको छ। हो, यस्तो हुन नपरोस्। अब तपाईँ हामी होइन, तपाईँ हामी अब फलो गर्दै जानु पर्यो। हामीले सिस्टम एकदम फलो गर्न जानु सिक्नु पर्यो। हामी सिस्टम फलो गर्न सिक्यौँ भने अवश्य तपाईँ हामी सफलता भइन्छ। आज भएन भोलि भएन, हामी पर्सि अवश्य त हामी सफलता भइन्छ। त्यस कारणले हामी एकदमै बुझ्नु पर्यो होइन। तपाईँ हामीले यस्तो ठाउँ पाउँदा पाउँदै पनि हामीले बुझ्न सकेन भने तपाईँ हामीलाई भन्नु केही पनि छैन। त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टममा छौँ होइन, एकदमै राम्रो क्षेत्रमा छौँ। त्यस कारणले तपाईँ हामीले एकदमै गहिरेर अध्ययन गरेर गयौँ भने अवश्य पनि आफ्नो सन्तानहरूलाई भोलि एउटा राम्रो सिस्टम होइन, राम्रो इन्कम आउने बाटो हामीले रोजिरहेका छौँ। यसलाई नै तपाईँ हामीलाई राम्रो कम्पनीलाई हामीले छोड्न सक्नु हुँदैन होइन। अहिले त झन् नेपालमा अब सिस्टम पनि आइसक्यो होइन। यति नेपालमा सिस्टम आएर एकदमै अब नेपालमा अब यो राम्रो नै हुनेछ होइन। हामीले प्रोडक्ट नपाउँदा नपाउँदै, एउटा सिस्टम नपाउँदा नपाउँदै त आज होइन डायमन्ड जस्तो पद पनि हामीले हासिल गर्न सकिरहेका छौँ भने अब नेपालमा सिस्टम, नेपालमा प्रोडक्ट आएपछि त पक्कै पनि होइन सबैले डिएक्सन गर्न सक्नुहुनेछ भन्ने सबै आशा पनि छ होइन। त्यस कारणले हामीले एकदमै राम्रो यस्तो ठाउँ पाउँदा पाउँदै तपाईँ हामीले गुमायौँ भने भोलि अवश्य पनि हामी सफलता हामी हासिल गर्नु पनि हामी कुनै ठाउँमा पनि हामी सक्दैनौँ। जुनमा पनि हामी धैर्यता लिन सक्नु पर्यो। नम्बर वानमा तपाईँ हामीमा एउटा आफूले धैर्यता लिन सकेनौँ भने हामी असफलतातिर त त्यसै लम्किरहन्छौँ। त्यस कारणले तपाईँ हामी एकदम आफूलाई आत्मविश्वास, हामीलाई धैर्यता होइन, हामीलाई एउटा अनुशासन अनि एउटा लगनशीलता पनि चाहिन्छ यस ठाउँमा। र त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टममा, राम्रो प्रडक्ट होइन, राम्रो कम्पनी पाउँदा पाउँदै तपाईँ हामीले पछाडि पार्यौँ भने तपाईँ हामीलाई भोलिको दिनमा अवश्य हामी असफलता भइन्छ। त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टममा छौँ, जुन कि स्वास्थ्य, समृद्धि, खुसी रहने ठाउँ छ होइन। मेरो समय पनि लगभग यहाँ सम्पूर्ण सर मिसहरूलाई यहाँ फेरि समय टाइम दिनु नै पर्नेछ हाम्रो तारानाथ सरले। र होइन मेरो भनाइहरू म आगामी दिनमा रूपमा पनि म आफ्नो अनुभवहरू पक्कै पनि म राख्ने नै छु। र यति भन्दै मेरो शब्दहरूलाई म यहीँ राख्न चाहन्छु। हस् त, नमस्ते sir, happy good morning Taranath sir.
नमस्कार।